बेवारिसे रहेर हुर्किएका बढेका बालबालिकाहरूको नागरिकता कसरी दिने भन्ने एउटा गम्भीर समस्याको रूपमा आएको छ। यसको बारेमा संसदमा बहसको विषय बनेको छ, छलफलको विषय बनेको छ। यो सँगसँगै अहिले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका, अनाथालयले गार्जियनसिप दिएका तर हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसै गरेर यहाँहरूले राख्नुभएका अनेक कुराहरूमध्ये यौनिक अल्पसङ्ख्यक रूपमा रहेका समुदायहरूले एउटा बालक अथवा मानवको हिसाबले व्यवहार नगर्ने खालको परिपाटी छ। यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत तल के भनेदेखि अभियानको रूपबाट कार्यक्रमहरू लैजाने र उनीहरूको अवस्था, उनीहरूको चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्छ भने तदनुकूलको कानुनी र अन्य सामाजिक प्रबन्धहरू मिलाउने कुराहरू गर्नु जरुरी छ र त्यस हिसाबले पनि यो यहाँहरूले उठाएको कुरा आज हामीले अलिक गम्भीरता साथ राख्नुपर्ने कुरा छ। त्यसै गरेर जो बोल्न नसक्ने बालबालिका या किशोर किशोरीहरू छन् उनीहरूले आफ्ना समस्याहरूलाई राख्ने, अभिव्यक्ति गर्ने आधारहरू नभएको सन्दर्भमा हामी हाम्रो देशमा क्रमशः के भनेदेखि उनीहरूका समस्यालाई बुझ्ने र दोभाषेको माध्यमबाट अथवा त्यसको इसाराबाट पनि अर्कालाई एक्सप्रेस गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कानुनी भन्दा पनि व्यवहारिक आवश्यकताहरूलाई पूर्ति गर्ने कामहरू गर्दैछौँ। त्यसै गरी हाम्रो भौतिक संरचनाहरू निर्माण गर्दाखेरि हिँड्न नसक्नेहरूको लागि उनीहरू हिँड्न सक्ने वा उनीहरूले प्रयोग गर्न सक्ने मैत्री वातावरणका के भौतिक संरचनाहरू निर्माण गर्ने कानुनी प्रबन्ध पनि हुँदै गइरहेको छ भने अहिलेको सन्दर्भमा हाम्रा सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपबाट अगाडि लानको लागि चाहिने सबै प्रबन्धहरू मिलाउनको लागि राज्यमा सुशासन जरुरी छ र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी छ र यो सबै कामहरूको प्रबन्ध मिलाउनको लागि सबैको सहयोगको जरुरी छ। फेरि पनि यो प्रजातान्त्रिक वातावरणमा जनताका विचारहरू, जनताका समस्याहरू, जनताका चाहनाहरूभित्र बालबालिका, किशोर किशोरीहरूका समस्याहरूलाई विभिन्न क्लबहरूको मार्फत, सङ्घ संस्थाहरूको मार्फत, त्यसमा पनि सियुएनले एउटा गार्जियनसिपको भूमिका निर्वाह गरिरहेको सन्दर्भमा धेरै कामहरू गरेको छ र तपाईँहरूले दिनुभएका यी विषयहरू पनि हामी संसदमाथि सन्दर्भसँगै विषयसँगै आवश्यक बहस छलफलहरू गर्नेछौँ र राज्यले यस क्षेत्रलाई आवश्यक ध्यान दिनको लागि उपयुक्त ढङ्गबाट प्रबन्ध मिलाउनको लागि संसदको तर्फबाट निर्देशन गर्ने कुराहरू, भएका कामहरूको अनुगमन गर्ने कुराहरू, त्यसलाई अझ प्रभावकारी बनाउने कुराहरूमा लाग्नको लागि आजको यो तपाईँहरूसँगको भेटघाटले, तपाईँहरूको यो ज्ञापन पत्र दियाइले, तपाईँ खास गरिकन किशोर किशोरीहरूको सञ्जालले आयोजना गरेको कार्यक्रमले मलाई गम्भीर रूपबाट प्रभावित गरेको छ।